यी दृश्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित पार्किङ व्यवसायका हुन्। निजी क्षेत्रले सञ्चालन गरेका अधिकांश पार्किङ क्षेत्रहरू ठूला ठूला व्यापारिक भवनहरूका अन्डरग्राउन्ड रहेका छन्। व्यावसायिक केन्द्रमा मानिसहरूको आवतजावत बाक्लै हुने हुँदा यस्ता केन्द्रको भूमिभित्रको तलामा सवारी पार्किङ गर्ने मानिसहरूको कमी हुँदैन। यसरी जमिन मुनिको तलालाई सवारी पार्किङको प्रयोजनमा ल्याउँदा काठमाडौँमा रहेको सवारी पार्किङको समस्यालाई न्यूनीकरण गर्न केही राहत पुगेको छ। यो राम्रो पक्ष हो निजी क्षेत्रबाट सञ्चालित पार्किङ व्यवसायको।
निजी घरधनी अथवा जग्गा धनीहरूले आफ्नो घरको तल हैन मल्टिपर्पज बिल्डिङमा बेसमेन्टमा जसले पार्किङ गरेको छ अथवा खाली स्पेसमा जसले पार्किङ गरेको छ त्यसले पनि काठमाडौँको पार्किङ व्यवस्थालाई अलिकति सहज भएको छ। त्यसको साथसाथै हामीले सहरको विभिन्न स्पेसहरू आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ टेन्डर प्रोसेसबाट हामी पार्किङ लगाउने हामी चरणमा छौँ। त्यसको साथसाथै अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको पिपिपी सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार हामीले न्यु रोड र धर्मपथमा पार्किङ दिने भन्ने किसिमको चाहिँ पनि योजना अगाडि बढिरहेको छ। यसले गर्दा काठमाडौँ महानगरपालिकाको आगामी दिनमा पार्किङ सहज हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
राम्रा पक्षहरू धेरै हुँदाहुँदै पनि निजी क्षेत्रबाट सञ्चालित पार्किङ व्यवसायमा सुधार गर्नुपर्ने पक्षहरू रहेका छन्। हरेक सेवा तथा सुविधाहरू उपभोग गरे बापत सेवाग्राहीले निश्चित रकम तिर्नुपर्ने हुन्छ। यसरी तिरिने रकम कति भन्ने विषय प्रष्ट पार्न निश्चित मापदण्डमा टेकेर तयार पार्नुपर्ने हुन्छ। तर यसरी तोकिने मापदण्डमा एकरूपता वा सन्तुलनता पाइँदैन काठमाडौँ महानगर क्षेत्रमा सञ्चालित पार्किङ व्यवसायमा। यसले सेवाग्राहीहरूलाई मर्कामा पार्ने गर्छ। व्यवसाय सञ्चालन गर्न पाउने अधिकार व्यक्तिको हुन्छ। कानूनत आफूले प्रदान गर्ने सेवाको शुल्क तोक्न पाउने अधिकार पनि व्यवसायीको हुन्छ। तर यस अधिकारको प्रयोग गर्दै गर्दा सेवा शुल्क तोक्दा अपनाउनु पर्ने आधारभूत मापदण्ड पालना गर्नु कर्तव्य हो व्यवसायीको। हामी निजी क्षेत्रबाट सञ्चालित पार्किङ व्यवसाय र यसको व्यवस्थापकीय पक्षलाई नियाल्दैछौँ। वर्तमान अवस्थामा नेपाल संघीय शासन पद्धति अँगालेर देशको शासन व्यवस्थालाई अगाडि बढाइरहेको छ। यस अभ्यासका क्रममा राज्यका अङ्गहरू विभाजित छन् र त्यसै अनुसार अधिकारहरू पनि बाँडफाँड भएका छन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहको सरकारले प्रदान गर्दै आएको सेवा नेपाली जनताले उपभोग गरिरहेका छन्। पार्किङ व्यवस्थापन र सहरी सुव्यवस्था कायम गर्नुपर्ने दायित्व अहिले मुख्य गरी स्थानीय सरकारलाई रहेको छ। व्यवसाय कर उठाउने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई दिएको छ। यस ऐनले प्रदान गरेको अधिकार अनुसार पार्किङ व्यवसाय सञ्चालनका लागि अनुमति दिने र राजस्व संकलन गर्ने कामको अधिकार स्थानीय सरकारले गर्नुपर्ने हो। अधिकार मात्र होइन, जिम्मेवारी पनि छन् स्थानीय सरकारका। व्यवसायीले स्थानीय सरकार मार्फत व्यवसाय सञ्चालनका लागि अनुमति लिएको छ या छैन, सेवा सञ्चालनका लागि मापदण्ड पुगेको छ या छैन, सेवा बापतको शुल्क कति र कुन मापदण्डमा टेकेर लिइरहेको छ? यी र यस्ता सबै पक्ष नियाल्ने कार्य स्थानीय सरकारको हो। काठमाडौँ उपत्यका सवारी पार्किङको समस्याले ग्रसित ठाउँ हो। त्यसमा पनि उपत्यकाकै केन्द्र काठमाडौँ महानगरपालिका यस समस्याबाट बढी नै ग्रसित छ। यस समस्याको समाधानका लागि उपयुक्त देखिएका निजी पार्किङ व्यवसायको अवस्था कस्तो छ काठमाडौँ महानगरमा, यसबारे हामीले बुझ्न खोज्यौं। यस क्रममा हाल काठमाडौँ महानगरमा निजी क्षेत्रबाट सञ्चालित पार्किङ व्यवसाय कति छन्, सञ्चालित व्यवसायहरूले सेवाको शुल्क निर्धारण कति गरेका छन् र कुन मापदण्डमा भन्ने विषयमा यकिन विवरण काठमाडौँ महानगरसँग नरहेको पाइयो। पार्किङ व्यवसायीको यकिन तथ्याङ्क नभए तापनि करिब 200 को हाराहारीमा निजी क्षेत्रबाट सञ्चालित पार्किङ व्यवसाय रहेको अनुमान काठमाडौँ महानगरको राजस्व विभागका निर्देशक शिवराज अधिकारीको छ। राजस्व विभागका निर्देशक अधिकारीका अनुसार हालसम्म महानगरले निजी क्षेत्रका पार्किङ व्यवसायबारे खासै अध्ययन अनुगमन नगरेको भए पनि अब निजी क्षेत्रलाई पार्किङ व्यवसाय सञ्चालनमा थप प्रोत्साहन गर्ने योजना अनुरूप काठमाडौँ महानगर अघि बढिरहेको छ।
हामीले यो वर्ष कर वर्षको रूपमा पनि नगर कार्यपालिकाले, नगर परिषदले घोषणा गरेको छ। त्यसको लागि हामी म्यासिभ रूपमा करदाताहरूलाई सचेत गर्ने र व्यवसायीहरूलाई पनि तिमीहरूले कर तिर्नुपर्छ भन्ने उद्वेलित गर्ने किसिमका कार्यक्रमहरू हामीले अगाडि लन्च गर्दैछौँ। यही अवस्थामा हामीले सम्बन्धित वडा कार्यालयहरूलाई तिमीहरूको वडामा कसले पार्किङ व्यवसाय सञ्चालन गरेको छ र उनीहरूलाई करको दायरामा ल्याउन दर्ता गर्ने र उनीहरूलाई रेगुलेट गर्ने सबै वडा कार्यालयलाई हामीले निर्देशन गरिसकेका छौँ। त्यो हिसाबमा वडा कार्यालयले आफ्नो बिजनेस ट्याक्स लिने हिसाबमा उनीहरूले पहल गर्दैछ।
काठमाडौँ महानगरले महानगर क्षेत्रको सवारी पार्किङ समस्या न्यूनीकरणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न घरको अन्डरग्राउन्ड पार्किङ व्यवसाय सञ्चालनका लागि छुट्याइएको हो भने त्यस ग्राउन्डको लगत भवनको तलाको मापदण्डसँग नजोडी छुट दिने व्यवस्था त गरेको छ नै। यसका साथसाथै स्मार्ट पार्किङका लागि विभिन्न प्रक्रियाहरू अघि बढाइरहेको छ। काठमाडौँ महानगरको समग्र व्यवस्थापनका लागि काठमाडौँ महानगरले शहरी योजना आयोग स्थापना गरी विकासको आधार तयार गरिरहेका बेला निजी क्षेत्रमा पार्किङ व्यवसाय सञ्चालनको वातावरणलाई थप प्रभावकारी बनाउँदै हाल सञ्चालित व्यवसायलाई नियमन एवं अनुगमन गरी व्यवस्थित बनाउनतर्फ महानगरले ध्यान पुर्याउनु आवश्यक देखिन्छ।